नमस्कार, म सुप्रिया कटवाल, एपी टक टाइममा स्वागत छ। नेपालको शिक्षा क्षेत्र अहिले नीतिगत परिवर्तन, कर व्यवस्था र विद्यालय शिक्षा विधेयकका कारण बहसको विषय बनेको छ। यी निर्णयहरूले निजी विद्यालय, शिक्षक, विद्यार्थी र अभिभावकलाई कस्तो प्रभाव पारिरहेको छ र शिक्षा क्षेत्रलाई अझै प्रभावकारी बनाउन के गर्नुपर्छ, यी समग्र समसामयिक विषयमा आज हामी छलफल गर्नेछौँ र यसका लागि हामीसँग हुनुहुन्छ एन प्याप्सनका महासचिव प्रकाश खड्का हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ प्रकाशजी।
हस्, धन्यवाद।
एन प्याप्सनको अहिले पछिल्लो समय मुख्य असहमति भनेको निजी विद्यालयमाथि करको दायरा बढाइएको छ, 3% समता शुल्क भनेर लिएको छ। यसमा के कारणले चाहिँ तपाईँहरूको आपत्ति छ?
यो आपत्तिका धेरै महत्त्वपूर्ण बुँदाहरू छन् हामीसँग। मलाई लाग्छ हामीले छलफल गर्ने हो भने यही विषयमा पनि हामी दिनभरि छलफल गर्न सक्ने परिस्थितिमा छौँ। विशेष गरी अहिले राज्यले यो आर्थिक वर्षको अगाडि जुन बजेट ल्याएको छ, त्यो बजेट मार्फत 3% समता शुल्क निजी विद्यालयमा पढाए बापत र निजी स्वास्थ्य संस्थामा तपाईँको स्वास्थ्य उपचार गरे बापत जुन दण्डित गरेको छ, यसले एउटा असमञ्जस्यता चाहिँ समाजमा पैदा गरेको छ। विशेष गरी यसको भार तपाईँको अभिभावकहरूलाई परेको छ। उहाँहरूले हामीलाई चाहिँ तिमीले उठाएर राज्यलाई सहयोग गर भनिरहेको छ। हामीसँग के अप्ठ्यारो छ भन्नुहुन्छ भने हाम्रो शैक्षिक वर्ष वैशाखबाट सुरु हुन्छ र आर्थिक वर्ष असारबाट सुरु हुन्छ। हामीले वैशाखमा सम्बन्धित नगरपालिका, गाउँपालिकाको शिक्षा समिति मार्फत विद्यालयले प्रस्ताव गरेको शुल्क पारित गरेर त्यो पारित शुल्कको आपसी समझदारीमा, पारित शुल्कको पनि आपसी समझदारीमा हामीले वैशाखमा एउटा नेगोसिएसन पेरेन्ट्ससँग गरिसक्यौँ। अब वैशाखदेखि उहाँहरू एउटा मानसिकतामा अगाडि बढिराख्नु भएको छ। अब असारमा आएर बजेट भाषण मार्फत चाहिँ साउनदेखि लागू हुने गरी हाम्रो अर्थमन्त्रीज्यूले के भन्नुभयो भने तिमीले निजी विद्यालय छानेका आधारमा तिमी 3% दण्डित हुनुपर्छ र त्यो दण्ड बापतको रकम हामीले पाउनुपर्छ भनेर माग्नु भएको छ। यो सरासर गलत छ भन्ने हाम्रो बुझाइ हो। किनभने यही कुरा अर्को शैक्षिक वर्षबाट लागू गर्ने गरी पनि त हामी तयारी गर्न सक्थ्यौँ होला नि, होइन? आज तपाईँलाई मन लाग्यो भोलिबाट तिमी कार्यान्वयनमा जाऊ भन्दाखेरि एउटा हाम्रो असहमति त्यहाँ हो, अप्ठ्यारो हाम्रो त्यहाँ हो। दोस्रो कुरा के हो भने राज्यले अहिले लगभग लगभग 10.37% चाहिँ शिक्षामा खर्च गरिरहेको छ, जुन उसको चाहिँ अन्तर्राष्ट्रिय सम्झौता अनुसार उसले 20% भन्दा माथि गर्नु पर्थ्यो, त्यसमा हाम्रो आपत्ति भएन। तर जुन 2 खरब चान्चुन अरबको उसले बजेट अहिले शिक्षामा खर्च गरिरहेको छ, अहिलेको डेटाले के भन्छ भने 145 अरब रुपियाँ पैसा चाहिँ उसले सही सदुपयोग गर्न सकेको छैन। जुन बजेट उसले शिक्षामा लगानी गरेको छ त्यसको लगभग 50% चाहिँ तपाईँको सही सदुपयोग गर्न सकेको छैन। यो मेरो डेटा होइन, यो तपाईँको महालेखा परीक्षकको यसपालिको तपाईँको प्रतिवेदनमा हेर्नु भने त्यो उल्लेख छ। त्यसैले यो समता शुल्क के पैसाका अभावका कारणले उठाइयो या यसमा कुनियत राखेर उठाइयो भन्ने दोस्रो हाम्रो प्रश्न हो। यदि पैसाकै आर्थिक कारणले मात्रै तपाईँको राज्यले उठाएको हो भने के त्यो 145 अरब राम्रोसँग सदुपयोग भएको छैन भनेर उहाँहरूको सरकारी निकायले, आधिकारिक सरकारी निकायले तपाईँको प्रतिवेदनमा उल्लेख गर्दै गर्दा त्यो पैसालाई म सही रूपमा परिचालित गर्नुपर्छ कि पर्दैन, यो हाम्रो दोस्रो प्रश्न हो। तेस्रो प्रश्न, के गरिब हुनु अपराध हो? गरिबीमा बस्नु अपराध हो? जो मान्छेले वर्षभरिमा 30,000 शुल्क जुटाएर म निजी विद्यालय छनौट गर्छु भनेर गरिरहेको छ, उसका लागि 1,000 रुपियाँ पनि ठुलो हो, 900 रुपियाँ पनि ठुलो हो। किन हो भने त्यो 900 रुपियाँले उसले बिजुलीको बिल तिर्न सक्छ, त्यो 900 रुपियाँले उसले एक जोर जुत्ता आफूले सिउन सक्छ। कसका लागि ठुलो हो भन्दा जो निडी पिपुल हो, जसका लागि 10 रुपियाँको सिटामोल किन्नका लागि समस्या छ, उसले थप फेरि शिक्षामा लगानी गर्न सक्छ। हो के राज्यलाई लाग्दो हो यो स्वर्णयुग हो भन्ने लागिरहेको होला। अब हामी स्वर्णयुगबाट डायमन्ड युगमा प्रवेश गर्दैछौँ भन्ने पनि लाग्ला। हाम्रै अर्थमन्त्रीज्यूले पनि नेपालको महँगोभन्दा महँगो मध्येको एउटा पहिलो स्कुलमा पढाउँदै हुनुहुन्छ, उहाँका लागि 3% केही नहोला, तर ती 30,000 रुपियाँ 25,000 रुपियाँ म वार्षिक रूपमा तिरेर मेरो छोराछोरीलाई सही तपाईँको शिक्षा दिन्छु भनेर छनौट गरेका आधारमा थप फेरि राज्यलाई 3% दिनुपर्ने कारण के छ? यसमा हाम्रो अर्को आपत्ति हो। अर्को आपत्ति तपाईँको यो उठाएको पैसा सही सदुपयोग गर्छ भन्ने ग्यारेन्टी के छ? हिजो बुढी गण्डकी परियोजना बनाउने नाममा तपाईँको पेट्रोल र डिजेल जस्ता इन्धनका उसमा चाहिँ हामीले कति पैसा तिरेका छौँ, कहिलेदेखि तिरेका छौँ? लाखौँ नेपालीले तिरेको पैसा आज कहाँ छ त्यो? त्यस्तै गर्नका लागि हामी पैसा उठाउँदैछौँ कि भन्ने हाम्रो अर्को आशंका हो। त्यसैले यी विभिन्न आशंकाहरूका बीच जुन निर्णय गरेको छ। अर्को कुरा, तपाईँलाई मैले केही काम अराउँदैछु भने तपाईँ त्यसका विषयमा जानकार हुनुपर्छ कि पर्दैन, होइन? सम्बन्धित सरकारवालालाई एकचोटि सोध्नुपर्छ कि पर्दैन? हामीले राज्यलाई 3% पेरेन्ट्सलाई दण्डित गरेर उहाँलाई पैसा चाहिँ दिनुपर्ने, तर उहाँले सरकारवालासँग तिमीलाई के उठाउनका लागि सहज छ असहज छ भन्ने कुरा बुझ्नुपर्छ कि पर्दैन? एउटा तपाईँ उदाहरण लिनुहोस्, अहिले जहाँबाट तपाईँ यहाँ आउँदै हुनुहुन्छ, मान्नुहोस् आज तपाईँ सार्वजनिक यातायात चढ्दै हुनुहुन्छ, तपाईँलाई लाग्छ म 25 रुपियाँमा त्यहाँ पुग्छु, 25 रुपियाँमा घर फर्किन्छु, म खाजा खाना अफिसमा खाइहाल्छु, त्यति बोकेर हिँड्नुभयो तपाईँले। तर तपाईँलाई बाटोमा आएपछि तपाईँको सवारी साधनको धनीले भन्यो, ड्राइभरले भन्यो तपाईँलाई, होइन अब भाडा बढ्यो, तपाईँ 25को ठाउँमा 30 तिर्नुहोस् भन्यो। कुरा त 5 रुपियाँको हो, तर तपाईँको हिसाब त बिग्रियो नि। तपाईँले त 10 रुपियाँ आउँदा र जाँदा 10 रुपियाँ म्यानेज गर्नु पऱ्यो नि, कोसँग माग्नुहुन्छ तपाईँ? तपाईँ अप्ठ्यारोमा पर्नुहुन्छ कि हुन्न? त्यसैले यो कुराहरू के हो भने यो विशेष गरी शिक्षा क्षेत्र र स्वास्थ्य क्षेत्र भनेको अत्यन्तै संवेदनशील क्षेत्र हो। त्यसैले हामीले शिक्षा क्षेत्रको मात्रै भनेका छैनौँ, स्वास्थ्य क्षेत्रको पनि भनेका छौँ। राज्य निकममा हुने, तपाईँको निजीलाई प्रोत्साहन गर्ने, निजीबाट ट्याक्स लिनलाई चाहिँ खुसी मान्ने, अनि तपाईँको के अरे निजी स्वास्थ्य संस्था चाहिँ तपाईँको छनौट गरेका आधारमा दण्डित हुनुपर्ने। तपाईँको आज हार्ट एट्याक आयो, तपाईँको वीर हस्पिटलमा पालो आउँदैन, प्राइभेट हस्पिटल जाने कि नजाने, उपचार गर्ने कि नगर्ने, अनि त्यहाँ गएर उपचार गरे बापत ऊ दण्डित हुनुपर्ने। आफ्नै राज्यमा बसेर यसै त तपाईँको नेपाल यति धेरै ट्याक्स लिने देशमा परिरहेको छ, अब चाहिँ यो मुर्दा लासमा पनि तपाईँको कर लिने र पढे बापत साक्षर भए बापत पनि कर लिने ठाउँमा जुन पुगेर यो स्वर्णयुगलाई डायमन्ड युगमा परिवर्तन गर्न खोजिरहेको छ। अब यो एउटा उखान छ नेपालीमा एकदमै चलेको, तपाईँको भदौमा आँखा फुटेको गोरुले सधैँभरि तपाईँको हरियो देख्छ भनिन्छ। यसै गरी यो स्वर्ण युगमा हुर्केका यी जेनजी पुस्ताका जुन अहिले सरकार हाँकिराख्नु भएको छ, देश हाँकिराख्नु भएको छ, उहाँहरूलाई लाग्दो नेपालमा सबै धनी छन् भन्ने, होइन? हिजो राणाको पालामा पनि ए खिर खाना नै पाएका छैनन् जनताले भने जस्तै आज यो स्वर्णयुगका नेताहरूले आफू चाहिँ स्वर्णयुगमा बस्नु भएको छ र सारा जनतालाई उहाँहरू स्वर्णयुगमा छ भन्ने जुन भ्रम पाल्नु भएको छ, यसले नेपाली जनताको छोराछोरीको शिक्षा पाउने अधिकारबाट वञ्चित भएका छन्।
त्यही नै देख्नुहुन्छ।
त्यसैले हामीले यसको चाहिँ सरकारलाई यो बुझेर गर्नु भएन, तपाईँहरूले बुझ्नु भएको छैन, यसलाई फिर्ता लिनका लागि हामीले आह्वान गरेका छौँ। हामी छिट्टै नै पत्रकार सम्मेलन पनि गर्दैछौँ आजको 1-2 दिनमा, त्यो मार्फत पनि हामी जानकारी गराउँछौँ र विभिन्न किसिमका कार्यक्रमहरू गरेर सरकारलाई यो कुरामा बुझाउन प्रयत्न गर्छौँ हामी।
यो 3% समता शुल्क भनेर लिनुको पछाडि सरकारी विद्यालयमा आकर्षित गर्नका लागि हो अथवा निजी विद्यालयहरूलाई चाहिँ सरकारले व्यापारिक संस्थाको रूपमा हेऱ्यो?
होइन, निजी विद्यालय व्यापारिक संस्थै हो, उहाँले हेर्नै पर्दैन। तपाईँले कम्पनी एक्टमा लगेर तपाईँले दर्ता गर्नु भनेको यो व्यवसाय हो, होइन?
हो, व्यवसाय।
तपाईँको लगेर कम्पनी एक्टमा दर्ता दिने, अनि अरू तपाईँको कम्पनीले जति सेवा सुविधा तिर्नुपर्छ त्यो सबै लिने, कागती निचर्दा निसरेर। त्यो मात्रै होइन, तिमी चाहिँ शिक्षामा काम गरेका कारणले तिमीले 10, 12, 15% छात्रवृत्तिका नाममा तिमीले थप सहयोग गर्नुपर्छ भन्ने सहयोग लिने। त्यसैले यो एउटा कुरा के हो भने नाम चाहिँ समता राख्ने, काम चाहिँ असमानताको गर्ने। तपाईँको हाइट घटाएर मेरो हाइट बढ्छ र तपाईँ सामुदायिक विद्यालयलाई राम्रो गर्नका लागि निजी विद्यालयले छेकेको एउटा मात्रै उदाहरण दिनुहोस् न। हामीले कहाँ गएर छेकेका छौँ? हामीले त उहाँहरूको रिजल्टलाई पनि राम्रो बनाइदिएका छौँ। आज म तपाईँलाई एउटा नयाँ कुरा खुलासा गरिदिन्छु। एसीको रिजल्टमा सामुदायिकको जुन त्यो झिनो पास पर्सेन्टेज छ त्यसमा पनि निजी विद्यालयको दावा छ। म अब तपाईँलाई क्लियर गर्छु, समुदायलाई क्लियर गर्छु। के गर्छु भने हामी कहाँ पढेर, किनभने उच्च शिक्षामा छात्रवृत्ति सामुदायिकमा पढ्नेले मात्रै पाउनुहुन्छ, त्यहाँ विभेद गर्नुभएको छ उहाँहरूले। हामीले हाम्रा विद्यालय शिक्षामा छात्रवृत्तिमा पढाएका बच्चालाई पनि उहाँहरूले उच्च शिक्षामा छात्रवृत्ति दिनुहुन्न। त्यो लोभले 8 क्लाससम्म राम्रोसँग हाम्रामा पढेका बच्चाहरू 9, 10 पनि हाम्रैमा पढेर तपाईँको रजिस्ट्रेसन चाहिँ तपाईँको सामुदायिक विद्यालयमा गरेर त्यहाँ रजिस्ट्रेसन गरिदिएका कारणले अहिले सामुदायिकको यो लेभलको रिजल्ट हो। नभए यो रिजल्ट पनि आउनेवाला छैन। लगभग लगभग तपाईँको यो रिजल्टमा 50% रिजल्ट हाम्रो दावा छ। त्यसैले राज्यले यो बुझेकै छैन। राज्यले एउटै कुरा के बुझेको छ भने हामी स्वर्णयुगका नेपो बेबी हौँ र यो दुनियाँमा चाहिँ नेपो बेबी बाहेक अरू छैनन्, अरूका छन् भनेर हामी भ्रम फैलाउने, अरूलाई गाली गर्ने र त्योभन्दा उदण्ड हुने किसिमले उहाँहरूले काम गर्नुभएको छ। उहाँहरूलाई हाम्रो एउटै सुझाव के छ भने हामीले गाउँमा एउटा सानोमा एउटा कथा सुनेका थियौँ। एकजना चाहिँ तपाईँको मुखिया रहेछन्। उनले चाहिँ के गर्दा रहेछन् भने जसको घरमा चाहिँ अब मुखियाको कामै कर उठाउने भयो, विभिन्न शीर्षकमा कर उठाए उनले। लास्टमा के गरे भन्दा जसको घरमा मरण पर्छ त्यो घरमा 13औं दिनको तिथि गरेर चोखिँदाखेरि पनि कर तिर्नुपर्ने नियम लगाएछ। उनका 3 भाइ छोरा, उनले दशौं वर्ष राज गरे। त्यसरी छोराहरू आफ्ना काममा गए, उनी बुढो भए। एक दिन अब जसको पनि मर्नुपर्छ, स्वाभाविक प्रक्रिया हो। उनी बिरामी भरिए थलिए, छोराहरू आए र छोराहरूले अन्तिममा सोधे, बाबा तपाईँको इच्छा के छ, अन्तिम इच्छा? उनले भने, हेर छोरा हो, मैले तिमीहरूका लागि धेरै कर्महरू गरेँ, राम्रा कर्म पनि गरेँ होला, नराम्रा कर्म पनि गरेँ होला, मलाई गाउँभरिका मान्छेले यो फटा हो, यो ठग हो भन्छन्, मलाई गाली गर्छन्, तिमीहरूले म मरेपछि यति एउटा चाहिँ हटाइदेऊ भने। बुढा मरे, 13 दिनको क्रिया सकियो, दाजुभाइ लाखापाखा लाग्नुपर्ने हो, बेलुका मिटिङ बस्यो। अब के गर्ने त, बुवाको यो दोषबाट कसरी मुक्ति गर्ने भन्दा कान्छो छोराले एउटा आइडिया निकालेछ अरे। बुबाले त यो मृत्यु संस्कारको 13औं दिनका दिन कर उठाउनु भयो, हामी अब मरेकै दिन कर उठाउँ। मरेकै दिन कर उठाउन थाले। त्यसपछि बिस्तारै गाउँलेले के भन्न थाले भने, ए यी छोराभन्दा त बुढो नै ठिक थियो भन्ने ठाउँमा समाज पुग्यो अरे। त्यसैले हाम्रो भनाइ के हो भने अहिले नयाँ भनेर आश गरिएर जो आउनुभएको छ हैन, पुरानालाई जो दोष दिइरहनु भएको छ, हामीले फेरि भोलि यही समाजले, यही नेपाली जनताले यो भन्नु नपरोस् कि ए यी नयाँ पुस्ता, जेनजी पुस्ताभन्दा त बरु पहिलेकै पुस्ता ठिक रहेछन्, कमसेकम देशलाई त माया गर्दा रहेछन् भन्ने ठाउँमा नपुग्नु परोस्। त्यसैले यस्ता किसिमका यी हचुवामा गरिएका निर्णयहरू अब आगामी दिनमा यो सरकारले नगरोस् भन्ने हाम्रो अपेक्षा हो।
शिक्षा, स्वास्थ्य, रोजगारी नै हरेक राजनीतिको नारा हुन्छ। रासोपाले पनि शिक्षालाई निःशुल्क गर्ने सबै कुरा गरेको छ, निजी विद्यालयलाई अझै पारदर्शी बनाउने भनेको छ।
एकदम
तर तपाईँहरूको ऐन प्याप्सन र यी शैक्षिक संस्थाहरू भने यसमा गम्भीर असहमति छन्। यो असहमति सिर्जना हुनुका पछाडि अहिलेको समग्र शिक्षा नीतिलाई कसरी हेरेको छ ऐन प्याप्सन जस्तो संस्थाले?
होइन, हामी उहाँहरूको पारदर्शी हुने कुरामा हामी छौँ, हामी एकदमै पारदर्शी छौँ। किनभने अहिलेको डिजिटल युग हो, हाम्रा हरेक कारोबारहरू ब्याङ्किङ ट्रान्जेक्सनमा जान्छन् होइन। त्यसैले हामी पारदर्शी हुने कुरामा अझ क्याहीँ छुटेको छ भने हामी पारदर्शी हुने कुरालाई हाम्रो आपत्ति होइन। हाम्रो आपत्ति केमा मात्रै हो भने निजी विद्यालय चलाएका कारणले हामीलाई दण्डित गर्नु भएन, सरकारले आफ्नो आँकडा पनि हेर्नु पर्यो। अहिले सामुदायिक स्कुलहरू लगभग 25,000 छन् होइन। 25,000 प्लस स्कुलमा तपाईँको अहिले 422 चान्चुन स्कुललाई उसले तपाईँको के गरेको छ भने हाम्रो चाहिँ नमुना स्कुल भनेर गरेको छ। सरकार आफैले चलाएको विद्यालयमा तपाईँको भेदभाव गरिरहेको छ। तपाईँका 25,000 प्लस विद्यालयमा 400 मात्रै नमुना हुनुपर्ने, 400 विद्यालयमा पढेको बच्चाले मात्रै सुविधा पाउनुपर्ने, के यो आम विद्यार्थीको आफ्नो राइट होइन? त्यसैले हामीले विभेद गरेका छैनौँ। हामीले हाम्रा विद्यालयमा आएका बच्चालाई समान शिक्षा दिएका छौँ। हामीले गरेका हरेक ट्रान्जेक्सन्सहरूलाई हामीले पारदर्शी गरेका छौँ। त्यो हाम्रो बाध्यता हो। डिजिटल युग हामीले ढाँट्न पाउने पहिलेको जस्तो अडिटमा एउटा अर्को एउटा गर्न सक्ने अवस्था छैन। अहिले हरेक पेरेन्ट्सले तपाईँको डिजिटल प्लेटफर्म मार्फत आफ्नो फीहरू कलेक्सन गर्नुहुन्छ। हरेक शिक्षक कर्मचारीले तपाईँको ब्याङ्किङ ट्रान्जेक्सनबाट आफ्ना स्यालेरीहरू लानुपर्छ। हरेक बिलहरू हाम्रो प्यान र भ्याट बिलहरू हामीले उ गरेका छौँ भने चाहिँ हामी पारदर्शी हुने कुरामा केही समस्या छैन। तर हाम्रो भनाइ के हो भने आफ्नो घरको थैली राम्रो नबनाइकन अर्काको थैलीमा तपाईँको हात हाल्न हुन्न, यो चाहिँ डाका गरेको भनिन्छ। त्यसैले पहिले सरकार सुध्रिनु पर्यो, शिक्षालाई प्रायोरिटीमा राख्नु पर्यो। प्रायोरिटीमा राखेको भए तपाईँको अन्तर्राष्ट्रिय सन्धि गर्दाखेरि म 20% बजेट छुट्याउन सक्छु भन्ने, अनि 10% छुट्याउने, त्यही 10%मा पनि लगभग लगभग 50% बजेट आफू चाहिँ तपाईँको सही सदुपयोग गर्न नसक्ने, अनि निजीमा पढाए बाबत दण्डित गरेर के शिक्षालाई चाहिँ भड्कारोमा हाल्ने। अनि यो अहिले तपाईँहरूले डेटा हेर्नुभयो भने सामुदायिक विद्यालयमा पढ्ने 40 देखि 45% बच्चाले कक्षा 4-5 सम्म पुग्दा पनि राम्रोसँग एबिसिडी र कख पढ्न नजानेको अवस्था छ। 40% भन्दा बढी सामुदायिक विद्यालयमा स्थायी प्रकृतिका तपाईँको प्रधानाध्यापकहरू नभएको अवस्था छ। यो व्यतिथि उहाँहरूले पुरा गर्नु पर्दैन। 1,83,000 तपाईँको लगभग 1,80,83,000 तपाईँको सामुदायिक शिक्षकहरू हुनुहुन्छ। त्यो मध्ये तपाईँको 49% मात्रै स्थायी शिक्षकहरू हुनुहुन्छ। ती अरू शिक्षकहरूका विषयमा उहाँहरूले सोच्नु पर्दैन। अनि जो निजी विद्यालय छ जसले आफैमा 4 लाखभन्दा बढी शिक्षक तथा कर्मचारीहरूलाई रोजगारी दिएको छ, यस्तो सेक्टरलाई चाहिँ तपाईँको थाङथिलो बनाइदिएर अनि केही शिक्षालाई फेरि राणाकालीन अवस्थामा फर्काउन खोज्ने भएको उहाँहरूले। त्यसैले यी कुराहरूमा हाम्रो असहमति हो। हामीलाई पारदर्शी गर्ने कुरामा हामी अलरेडी पारदर्शी भएको चिजलाई यो सिसालाई अब तपाईँ के पारदर्शी गर्नुहुन्छ?
त्यसैले हामी पारदर्शी छौँ, हामी समाजका सामाजिक दायित्वमा पूर्ण दायित्वका साथ अगाडि बढेका छौँ। तर उहाँहरूलाई के भ्रम भयो भने यी शिक्षा पेसामा लागेका मान्छे हुन्, यिनलाई जति निचरे पनि हुन्छ भन्ने उहाँहरूले भ्रम पाल्नु भएको छ। यो भ्रमबाट चाहिँ यो सरकार मुक्त हुनुपर्छ।
निजी विद्यालय सबै अभिभावकको पहुँचमा छैन पनि भनिन्छ, अत्याधिक चर्को शुल्क लिन्छ निजी विद्यालयले भन्ने गुनासोहरू पनि छ। खास गरी शिक्षा र स्वास्थ्यमा चाहिँ व्यवसाय हुनु हुँदैन भन्ने पनि हो। यो बढी चाहिँ शैक्षिक गुणस्तर, स्वास्थ्य उपचार पाउनुपर्छ, सबैको पहुँचमा हुनुपर्छ भन्ने नै छ। अत्याधिक शुल्क चाहिँ किन लिइन्छ निजी विद्यालयले?
अत्याधिक शुल्क केलाई भन्ने हो? म तपाईँलाई एउटा मोरङको उदाहरण दिन्छु, होइन। कुनै एउटा स्कुलमा लगभग 7000 विद्यार्थी छन् सामुदायिक विद्यालयमा, होइन। उसलाई तपाईँको त्यो संरचना तपाईँको कसले बनाइदिएको छ? राज्यले बनाइदिएको छ। त्यसमा केही शिक्षकहरू राज्यले दिएको छ। थप उसले के गरेको छ भने वार्षिक 33 करोडको बजेट विनियोजन गरेको छ। त्यो अभिभावकबाट लिएको छ, नगरपालिकाबाट लिएको छ, या चाहिँ तपाईँको प्रदेश सरकारबाट लिएको छ। 33 करोड डिभाइड बाई तपाईँको 7000 विद्यार्थी गर्नुहोस्, 47,000 चान्चुन तपाईँको वार्षिक रूपमा त्यहाँ उसले अनुदान अरूबाट उठाएको छ, राज्यबाट शिक्षक लिएको छ, तपाईँको राज्यबाट उसले तपाईँको संरचना बनाएको छ र तपाईँको राज्यको उसले जमिन युज गरेको छ। त्यो ठाउँमा चाहिँ 50,000 लिँदाखेरि सस्तो हुने, अनि एउटा निजी विद्यालयले तपाईँको वार्षिक रूपमा 30,000 लिँदा चाहिँ त्यो चाहिँ महँगो हुने, व्यापार हुने। तपाईँ त्यही मोरङको म घटना भन्छु तपाईँलाई, एउटा नगरपालिकाको त्यहाँको एउटा शिक्षा समितिमा बसेको बेवकुफले के गरेको छ भन्नुहुन्छ भने नर्सरीमा 1100 फी तोकिदिएको छ, क्लास 10मा तपाईँको 2200-2300 शुल्क तोकिदिएको छ। ल 2300 इन्टु 12 महिना गर्नुहोस् त, तपाईँ कति पैसा उठाउन दिनुभएको छ, अनि यो व्यापार हुने। त्यसैले यो के हो भन्दा एउटा चाहिँ सामाजिक सञ्जालमा लागेका यी केही न केहीका इन्फ्लुएन्सरका नाममा यो भ्युवर्स बढाएर विभिन्न तपाईँका यी चाहिँ भिडियोहरू हालेर आफ्नो एउटा मोनिटाइज गरेर कमाउने एउटा अपराधीहरूको एउटा जन्जालका कारणले हामीमाथि यो आरोप लागिरहेको छ, हामी बदनाम भइरहेका छौँ। दोस्रो, गर्न नसक्नेले अरूलाई रिस गर्ने हो। सरकार आफ्ना विद्यालयहरूलाई राम्रो बनाउन नसक्ने, अब भएका विद्यालयहरूलाई अहिले त तपाईँ कति दुर्दशा छ हेर्नुहोस् त। एउटा हाम्रो त प्रत्येक 10 वर्षमा क्रान्ति हुन्छ नि। एउटा तपाईँको सरकारले के गर्छ, होइन विद्यालयका भवन बनाउनुपर्छ भन्छ, सारा बजेट लगेर तपाईँको भवनमा ढुङ्गो र माटोमा लगानी गर्छ। अनि 10 वर्षपछि अर्को परिवर्तन आउँछ, अनि ऊ के भन्छ, होइन त्यो अब ती भवनहरूका जरुरी छैन, अब स्कुलहरूलाई मर्ज गर्नुपर्छ भन्छ। 10 वर्ष अगाडि एउटै वडामा तपाईँको दुई दुईवटा तीन तीनवटा सामुदायिक विद्यालय खोल्छ, 10 वर्षपछि एउटा वडामा तपाईँको एउटा विद्यालय भए पुग्छ भनेर अनि त्यसलाई स्रोत र साधन भ्रष्टाचार गर्नका लागि तपाईँको अनावश्यक ठाउँमा तपाईँको खर्च गर्ने। शिक्षामा काम गर्ने मान्छेले एउटा भिजन बनाउनु पर्दैन, मैले 5 वर्षमा कस्तो काम गर्ने, मेरो भौतिक संरचनामा के काम गर्ने, शैक्षिक संरचनामा के काम गर्ने, मैले शिक्षाका विषयमा के काम गर्ने, करिकुलममा के काम गर्ने, 10 वर्षपछि के गर्ने, 15 वर्ष के, 50 वर्षको 100 वर्षको एउटा रोडम्याप बनाउनु पर्दैन। बिना शिक्षाको विकास देशको विकास सम्भव छ? अनि आउने हतपत एउटा क्रान्ति गर्ने, क्रान्तिबाट आएपछि शिक्षा र स्वास्थ्य सुधार गर्छु भन्ने, अनि एउटा क्रान्तिकारी देखिने निर्णय गर्ने र समाजलाई चाहिँ जहिले पनि पढाइबाट बेमुख गर्ने जुन किसिमको यो रवैया छ, यसले हामीलाई अत्यन्तै दुखित बनाएको छ, पीडित बनाएको छ। त्यो मात्रै देखाउँदिनँ म, अहिले एउटा धरानमा युरेका स्कुल भन्ने छ, उसले फागुनमा चैतमा शुल्क प्रस्ताव गर्यो होइन, त्यो शुल्क प्रस्ताव पश्चात उसले वैशाखमा एउटा नेगोसिएसन गरेर तपाईँको फी लिएको छ। आज तपाईँ जस्तै एकजना आफूलाई पत्रकार भन्ने, जो पत्रकारको एउटा मर्यादा हुँदैन, पत्रकार कहाँबाट बन्नुपर्छ भन्ने एउटा तोकिदिएको छैन नेपाल पत्रकार महासङ्घले, अनि मोबाइल बोक्ने, आफ्ना भ्युवर्स बढाउनका लागि ल अब चाहिँ प्यारेन्ट्स मिटिङ गरेर फी घटाउनुपर्छ भन्ने, अनि त्यो भिडियो भाइरल हुने। मैले एउटा प्रतिनिधि पात्रको मात्रै कुरा गरेको, जुन विद्यालयले वार्षिक रूपमा 50-60 हजार रुपियाँमा त्यहाँको पेरेन्ट्सलाई सुविधा दिइरहेको छ, पेरेन्ट्सलाई त लाग्छ नि, तिर्ने मान्छेलाई त के लाग्छ भने कोही गएर ए म फ्री गराइदिन्छु भन्यो भने त उहाँहरू त बिचरा ए हो कि फ्री हुन्छ कि होइन, मानसिकता त हुन्छ नि। त्यसैले यो जुन तपाईँको शैक्षिक वातावरण बिथोल्नका लागि यो भुइँ मान्छेदेखि तपाईँका ठुला मान्छेसम्म जुन लाग्नु भएको छ, स्वर्णयुगदेखि फलामे युगसम्मका मान्छेहरू लाग्नु भएको छ, यसले चाहिँ नेपाली बालबालिकाको पढ्न पाउने अधिकार, नेपाली शिक्षक तथा कर्मचारीहरूको आफ्नो आत्मसम्मानको अधिकार र शिक्षामा लगानी गर्ने हामी जस्ता शैक्षिक लगानीकर्ताहरूको आत्मसम्मानमा ठुलो ठेस पुगेको छ। त्यसैले यो ठेस पुग्ने काम यो सरकारले गर्यो भने हामी त जनयुद्धकाल भट्टराई युग पनि देख्यौँ हामीले, र बाग्ले युग पनि हामी देखिरहेका छौँ, होइन? हामी अर्का यस्ता अरू दशक, अरू 3-4 दशकपछि आउने युगहरू पनि हामी देख्छौँ। हामी यसमा स्थायी प्रकृतिले लागेका व्यवसायी हौँ। हामीले हरेक किसिमका दुःखहरू हामी झेल्न तयार छौँ। तर सरकार आफूले सोच्नुपर्छ, कतै यो निर्णयले फेरि मलाई 5 वर्षपछि सत्ताच्युत नगरोस् र मर्ने बेलामा पनि नपोलोस्। हामी पूर्वीय दर्शनमा विश्वास राख्छौँ, मर्ने बेलामा नि उसलाई के नपोलोस् भने हो मैले सीमित स्वार्थको घेरामा बसेर किन यस्ता गलत निर्णयहरू गरेँ भनेर त्यो चितामा पुग्दै गर्दाखेरि जसरी त्यो एउटा चाहिँ तपाईँको मुखियाले सोचेको थियो, त्यो सोच्ने दिन उहाँहरूको चाहिँ नआओस्, हाम्रो यति अपेक्षा हो।
नेपालको शैक्षिक गुणस्तरमा निजी विद्यालयहरूको ठूलो योगदान छ, अघि पनि हामीले चर्चा गर्यौँ। सरकारले यसलाई कसरी प्रोत्साहन गर्नुपर्छ?
एउटा हामीलाई अरू केही गरिदिनै पर्दैन, हामीले उहाँहरूसँग 1 रुपियाँ मागेका पनि छैनौँ। हामीलाई बस काम गर्न दिनुहोस् र काम पनि स्वायत्त तरिकाले दिनुहोस्। अहिले हाम्रो भनाइ के हो उहाँहरूलाई भने अहिले बिजनेसका मोडलहरू फरक भएका छन्। हेर्नुहोस्, कुनै बेला जग्गाको कारोबार थियो होला, कुनै बेला तपाईँको पेट्रोलियमको कारोबार थियो होला, अहिले डिजिटल युगको कारोबार छ, अहिले माइन्ड बिजनेस भएको छ, माइन्ड गेमको बिजनेस भइरहेको छ। यो अवस्थामा अहिले तपाईँ हेर्नुहोस्, अस्ट्रेलियाले, बङ्गलादेशले, युरोपका धेरै देशहरूले, इभन अमेरिकालेसम्म, अस्ट्रेलियाको हेर्नुहोस् त, कुनै बेला अर्थतन्त्रमा सङ्कट पऱ्यो भने नेपाली विद्यार्थीलाई वार वार त्यो भिजा दिन्छ उसले। त्यो के व्यापार होइन? होइन, उसले अहिले भिजा शुल्क बढाएको छ, डबलभन्दा बढी गर्यो, त्यो उसको व्यापार होइन। बङ्गलादेशको अहिले बङ्गलादेशमा नेपालका कति विद्यार्थीहरू जान्छन्, चाइनामा कति विद्यार्थीहरू जान्छन्। हाम्रो भनाइ के हो भने हामीलाई स्वायत्त बनाइदिनुहोस्, हामीलाई निजीलाई छुट्टै बोर्ड दिनुहोस् र यसलाई उद्यमका रूपमा विकास गर्नुहोस्, जहाँ हाम्रा यो वातावरणीय अनुकूलताका कारण आज तपाईँ यहाँ कोट लगाएर बस्न सक्दै हुनुहुन्छ, तराईमा जानुभयो भने तपाईँ एउटा सेन्डो लगाएर बस्नुपर्ने अवस्था छ, तर 1 घन्टा माथि नगरकोट जानुहोस् त तपाईँले ज्याकेट लाउनु पर्ने अवस्था छ। यो प्राकृतिक सुन्दरता र वातावरणीय अनुकूलतालाई युज गरौँ र 1 करोड 2 करोड 1 अरब 2 अरबका शिक्षण संस्था होइन, खरबौँ तपाईँको लगानी भएका शिक्षण संस्थाहरू खोलौँ र बाहिरका विद्यार्थीहरूलाई पनि नेपालमा ल्याएर पढाउने वातावरण बनाउँ र त्यसबाट अर्निङ भएको पैसाले सामुदायिक विद्यालयमा पढ्ने बच्चाहरूलाई निःशुल्क शिक्षा भनेका छैनौँ हामीले, पूर्ण सुविधासहितको निःशुल्क शिक्षा चाहियो कि बिचरा ऊ चप्पल लाएर पनि स्कुल आउन सक्ने अवस्था छैन, अनि त्यो चाहिँ हामी निःशुल्क शिक्षा दिइरहेका छौँ भन्छौँ। त्यसैले हाम्रो सरकारसँग हामीलाई पैसा चाहिएन, हामी ब्याङ्कबाट ऋण ल्याउँला, साथीभाइबाट ल्याउँला, हामीलाई वातावरण बनाइदिनुहोस्। निजी शिक्षालयमा लगानी गरेका बापत हामीलाई जुन अपराधीकरण गरेको छ यो समाजले, यो राजनीतिकर्मीले, योबाट हामीलाई मुक्त गराइदिनुहोस् भन्ने हो। हामीले धेरै कुरा मागेका छैनौँ।
यी असहमतिहरूको समाधानका लागि सरकारसँग तपाईँहरूले कसरी समन्वय गर्दै हुनुहुन्छ?
हामीले समन्वय गर्नै सकेका छैनौँ। अहिले तपाईँ मन्त्रालयमा जानुभयो भने उहाँहरूका ती पिए नाम गरेका नामधारीहरू अहिले उहाँहरूले आफूलाई जङ्गबहादुरभन्दा ठुलो ठान्नुहुन्छ। निजी शिक्षालयका सञ्चालकहरूसँग बोल्नु भनेको हाम्रो चाहिँ जात जाने हो भन्ने हिसाबले मैले अघि पनि उल्लेख गरेँ। यत्रो काम हामीलाई बोकाउँदै हुनुहुन्छ, 20 अरब रुपियाँ उठाउने जिम्मेवारी दिँदै हुनुहुन्छ, तपाईँले एकचोटि हामीसँग छलफल गर्नुभयो भनेर मैले अघि तपाईँसँग उठाइसकेँ। यसको मतलब तपाईँहरूले बुझ्नुपर्छ सरकार कति लाचार छ र कति तपाईँको समस्याबाट भागिरहेको छ। निर्णय गरिदिन सजिलो छ। ल तपाईँ आएर मसँग अहिले तपाईँले यहाँ टेलिभिजनमा इन्टरभ्यू दिनुभयो, यो बापत तपाईँ 10,000 रुपियाँ ट्याक्स तिर्नुहोस् भन्नुहोस् त, म आउँछु। तर तपाईँले पहिल्यै भनेर यो चाहिँ तपाईँको नियम हो भनेर भन्नुभयो भने म मेन्टल्ली प्रिपेयर भएर आउँछु नि। त्यसैले यो सरकार धेरै बुझेको भन्छ, केही बुझेको छैन, धेरै गर्छु भन्छ, केही गरेको छैन, र यस्तो गर्दा गर्दै अर्को 5 वर्ष बिताउँछ र नेपालको यी बालबालिकाको पढ्न पाउने अधिकारलाई धमिलो पानीमा चाहिँ डुबाइदिन्छ र त्यो धमिलो पानी सङ्ग्लिउन्जेलसम्म उहाँहरूको राजनीति, किनभने कुनै पनि चिज स्थायी छैन, मेरो जीवन स्थायी छैन भने उहाँहरूको सरकार स्थायी हो।
यो वर्ष शैक्षिक सत्र पनि ढिला गरी सुरु गरियो वैशाख 15बाट।
हजुर,
त्यसै पनि नेपालमा सार्वजनिक बिदाहरू अत्याधिक छन्।
धेरै नै
शिक्षा नीति अनुसार 220 दिन त पढाइ पुरा गर्नुपर्छ भनिएको छ।
एकदम।
अहिले अब शनिबार र आइतबार हप्तामा 2 दिन बिदा छ, यसले कस्तो प्रभाव पारिरहेको छ?
अब 180 दिनभन्दा हामीले पढाउन सक्ने अवस्था छैन। अब के असर छ भन्नेका यो छलफल गर्ने तहमै छैनौँ हामी, किनभने उहाँहरूलाई त्यसको मतलबै छैन। उहाँहरूलाई एउटै कुरा के मतलब छ भने हामीले निर्णय गऱ्यौँ, गलत गरे नि सही गरे नि तपाईँहरूले मानिदिनुपर्छ। मान्नुहुन्छ भने मान्नुहोस्, नमाने हामी जबरजस्ती मनाउँछौँ। त्यसैले उहाँहरूको यो यति अविवेकी होइन, यो विद्यालय शिक्षामा यति अविवेकपूर्ण निर्णय उहाँहरूले गर्नुभयो, यो उहाँहरूलाई प्रत्युत्पादक हुँदैछ। उहाँहरूले के चाहिँ हेक्का राख्नुपर्छ भने निजी विद्यालयले PG to PG, play group to post ग्रेजुएटसम्म 45 लाख विद्यार्थीलाई हामीले सर्भिस दिइरहेका छौँ। कतै यो 45 लाख विद्यार्थीहरू चाहिँ ए हामीमाथि भएको अन्याय यो हो भन्ने कुराको चेतमा गयो भने त्यो 45 लाख विद्यार्थीको अभिभावक कति हुनुहुन्छ होला? त्यसमा तपाईँको किन तपाईँ आफै पनि कल्पना गर्नुहोस्, यदि कोही मान्छेको आफ्नो छोराछोरी जन्मेको छ भने तब मात्रै उसलाई बच्चाको भ्यालु थाहा हुन्छ कि, तब मात्रै उसले तपाईँको जनावरको बच्चालाई पनि माया गर्न थाल्छ कि। त्यसैले पहिले चाहिँ स्विमिङ पुलमा हाम फाल्नुहोस्। यो घन्टौका लेक्चर दिएर केही पनि हुँदैन। स्विमिङ सिक्नलाई स्विमिङ पुलमै हाम फाल्नुपर्छ, खोलामै हाम फाल्नुपर्छ। त्यसैले यो सरकारले नबुझेर थ्योरिटिकल्ली तपाईँको स्विमिङ सिकाइरहेको छ। म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु, निन्द्राबाट बिउजिनुहोस्, रियालिटीको स्विमिङ पुलमा हाम फाल्नुहोस् र नेपालको ग्राउन्ड रियालिटी के हो, भौगोलिक अवस्थिति के हो र हाम्रो आर्थिक अवस्था के हो, यो कुरा चाहिँ निन्द्राबाट बिउजिनुहोस्। आफू स्वर्णयुगमा छु भनेर सबैलाई स्वर्णयुगमा छ भन्ने भ्रम नपाल्नुहोस्। त्यो भयो भने धेरै कुराको समाधान हुन्छ।
यो अहिले हप्तामा 2 दिन बिदा चलिरहेको छ, यो सरकारले पुनर्विचार गर्न आवश्यक छ कि छैन?
त्यसको त कुनै विकल्पै छैन, गर्नै पर्ने हो। तर उहाँहरू गर्नुहुन्न, किनभने उहाँहरूसँग इगो छ। उहाँहरूलाई देश बनाउनु छैन, शिक्षा बनाउनु छैन, बस मैले बोलेँ, मैले गरेँ, मेरो इगो जसरी पनि स्थापित हुनुपर्छ भन्ने छ। यही कुरा गर्न सकिन्छ। के गरौँ भने एक वर्ष हामी होमवर्क गरौँ न, करिकुलमलाई घटाउँ न, होइन? अनि त्यसपछि विकल्प के त? जस्तो तपाईँ शनिबार र आइतबार बिदा दिँदै गर्दाखेरि तपाईँ छोराछोरीलाई के मोबाइल युगमा प्रवेश गराउने हो, डिजिटल एडिक्सनमा राख्ने हो? होइन भने विकल्प के त? तपाईँका स्पोर्ट्स सेन्टर कति छ? 45 लाख विद्यार्थीलाई थेग्न सक्ने तपाईँसँग स्पोर्ट्स सेन्टर छ त? ल स्पोर्ट्समा लगेर राखिदिउँ। 45 लाख विद्यार्थीलाई तपाईँ एग्रिकल्चरसँग जोड्न सक्ने तपाईँको कुनै प्लान छ त? माटोसँग प्रकृतिसँग जोड्ने कुनै प्लान छ त? छैन। प्लान के छ त तपाईँसँग? प्लान केही पनि छैन, होइन? अहिले कति विद्यालयहरूले के पनि प्रयत्न गर्नुभयो भने ल ठिकै छ नि त, एकाडेमिक एक्टिभिटिज नगराउँ, इन्ट्रा करिकुलर एक्टिभिटिज गराउँ त आउटड्रेसमा बोलाएर। केही विद्यालयहरूले त्यो पनि प्रयत्न गर्नुभयो, तर उहाँहरू त शक्तिशाली हुनुहुन्छ। उहाँहरूले के गर्नुभयो, नेपाल प्रहरीलाई प्रयोग गर्नुभयो र तपाईँको विद्यालय बन्द गर्नु लगाउनु भयो। त्यसैले हाम्रो भनाइ के हो भने आइतबार छैन होइन, 3 दिन पढाउनुहोस्, त्यो पनि हामीलाई टाउको दुखाइ, तर 3 दिन पढाएर 6 दिन बराबरको म शैक्षिक उपलब्धि गराउन सक्छु। त्यो शैक्षिक उपलब्धि गराउनका लागि मेरो करिकुलम यो हो र त्यो करिकुलमलाई ड्राइभ गर्ने मेरो शिक्षक कर्मचारी यो भन्नु पर्दैन। जो इम्प्लिमेन्ट गर्नुपर्ने तहमा छ उसलाई केही पनि छैन, जस्ताको तस्तै पहिले कुहिरोको काग जस्तो भएर बस्नु परेको छ। अनि उहाँहरू चाहिँ आफ्नो हटमा हुनुहुन्छ। यो हटले केही हुनेवाला छैन।
अहिले डिजिटलका धेरै प्रविधिहरू भित्रिसकेका छन्, एआई पनि आइसकेको छ। यी पछिल्ला अपडेटेड टेक्नोलोजीहरूलाई निजी विद्यालयहरूले कतिको उपयोग गर्न सकेको छ?
हामीले त उपयोग सुरु गरिसक्यौँ। मेरै पनि पर्सनल्ली भन्नुहुन्छ भने मैले मेरो विद्यालयमा ओम टु एआई, होइन, हाम्रो चाहिँ पूर्वीय दर्शनदेखि पश्चिमा दर्शनलाई ब्लेन्डेड गरेर अब एआईसम्मको युगलाई प्रतिनिधित्व गर्ने जनशक्ति बनाउनुपर्छ भनेका छौँ। तर हामी हाम्रो एउटा निजी विद्यालयको कुरा गरेर भएन, समग्र 70 लाख विद्यार्थीको विषयमा मैले अघि भने सामुदायिक विद्यालयमा 4-5 कक्षासम्म पढ्नेले राम्रोसँग कख लेख्न नसक्ने अवस्थाको बच्चा 40 देखि 50% छ। आज हामी डिजिटल युगका कुरा गरिरहेका छौँ, एआईका समस्याका समाधान गर्ने ठाउँमा पुगेका छौँ। अझ सरकारले आफ्नो नीति तथा कार्यक्रममा त तपाईँको हामी चाहिँ एआईको चाहिँ जनशक्ति हामी 5 वर्षपछि निर्यात गर्ने भन्दैछौँ, तर त्यो निर्यात गर्ने जनशक्ति उत्पादन हुने कसरी चाहिँ भन्ने वासिङ मेसिनमा जसरी उहाँले धेरै काण्डहरू तपाईँको धुनुभएको छ त्यसरी धोएर त एआईका विद्यार्थी उत्पादन हुने होइनन् होला। त्यसका लागि त तपाईँको पूर्वाधारको विकास गर्नुपर्छ होला, त्यसका लागि त तपाईँको शैक्षिक जनशक्तिको विकास गर्नुपर्छ होला, त्यसका लागि त तपाईँको शिक्षकहरूलाई तपाईँको ट्रेन गर्नुपर्छ होला, होइन? तपाईँले यहाँ बसेर मन्त्रालयमा बसेर लेखिदिएको भरमा त त्यो शिक्षक ट्रेन हुने होइन होला। त्यसरी यी कुराहरूमा उहाँहरूको होमवर्क केही पनि छैन।
यी यस्ता विभिन्न सङ्गठनहरू पनि राजनीतिकरण हुन्छन् भनिन्छ, जस्तो एनप्याप्सन, प्याप्सन, यी कुराहरूबाट कतिको यसमा चाहिँ सजग छ, राजनीतिकरण कतिको हुन्छ तपाईँहरूको संस्थामा?
यस्तो छ, राजनीति त स्वाभाविक प्रक्रिया हो। राजनीति उहाँहरू त राजनीतिलाई मूलनीति भन्नुहुन्छ, हामी राजनीतिलाई मूलनीति मान्दैनौँ। शिक्षा नीति देशको मूलनीति हुनुपर्छ भन्छौँ। तर शिक्षा नीतिमा हामी काम गर्दै गर्दा, शिक्षा क्षेत्रमा हामी काम गर्दै गर्दा पनि हामी राजनीतिबाट टाढा छैनौँ। अहिलेकै रासोपाको सरकारमा नै हाम्रा धेरै साथीहरू त्यता गएर सहयोग गरेर उहाँहरूको यो अवस्थामा पुग्नु भएको छ। त्यसैले हामी प्रत्यक्ष रूपमा राजनीतिमा संलग्न छैनौँ, तर राजनीति के हो र राजनीतिक देशको भविष्य कस्तो हुँदैछ भन्ने कुराको चेत चाहिँ हामी राख्छौँ।
नेपालको शैक्षिक गुणस्तरलाई कसरी हेर्नु भएको छ? सार्वजनिक विद्यालय र निजी विद्यालय, यसको गुणस्तर सुधारमा के के प्रयास गर्न जरुरी छ?
यस्तो छ, गुणस्तर नभएको होइन। यहाँ अहिलेको यो जेनजी पुस्ताका यी भाइ बहिनीहरू पनि हाम्रै गुणस्तरमा आउनुभएको हो। अब हाम्रो चाहिँ एउटा के हो भने युरोपमा के कुरा बिकेको छ त्यही कुरा नेपालमा बिक्नुपर्छ भन्छौँ, त्यसका कारणले हाम्रा गुणस्तर नदेखिएका हुन्। तर नेपालकै भूगोल, नेपालकै माटो सुहाउँदो शैक्षिक गुणस्तरका रूपमा त्यति धेरै कमी कमजोरी छन् भन्ने हाम्रो बुझाइ छैन, जुन हामीले निजी शिक्षालयहरू चलाइरहेका छौँ। अब सामुदायिक शिक्षामा केही कमजोरीहरू भएका छन्, त्यो पनि शिक्षाका कारणले होइन, त्यो पनि राज्यका नीतिका कारणले। तपाईँ कहिले एउटा वडा अध्यक्षलाई हप्काउन लाउनुहुन्छ, कहिले एउटा टोले गुन्डालाई हप्काउन लाउनुहुन्छ, अनि शिक्षकको आत्मसम्मान चाहिँ गिराइदिनुहुन्छ। त्यसपछि हामी के भन्छौँ भने हामी गुणस्तर आएन भन्छौँ। त्यसैले शिक्षकको तपाईँको आत्मबल चाहिँ राम्रो बनाउने, मजबुत बनाउने ठाउँमा हामी पुग्यौँ भने नेपालको शैक्षिक गुणस्तर अझ थप राम्रो भएर जाने कुरामा दुविधा छैन।
शिक्षकको तलब, सेवा सुविधा र रोजगारी सुरक्षाका विषयमा निजी विद्यालयहरूले पर्याप्त जिम्मेवारी निभाएका छन् कि छैनन्, के लाग्छ यहाँ?
एक दशक अगाडिका कुराहरूको कारण यो प्रश्न आयो भन्ने मलाई लाग्छ। अहिले निजीमा ठुलो अवसर छ, तपाईँ क्षमता देखाउनुहोस्। सरकारको त एउटा लिमिट छ, 30,000, 40,000, 50,000, 55,000, 57,000 कति हो। हामी अनलिमिटेड स्यालेरी दिन सक्षम छौँ। तपाईँ क्षमता बनाउनु पर्यो, कर्म गर्नु पर्यो र म शिक्षक हुँ भनेर समर्पित हुनु पर्यो। अहिले तपाईँले उठाएका जस्ता कम तलब दिने, केही अब 2100 उठाएको छ त तपाईँको कति तलब दिने त, होइन? त्यो त आपसी समझदारीमै दिनु पर्यो नि त, होइन? एउटा राज्यले चलाउँदा तपाईँ एउटा अस्ति एउटा रासोपाका नेताहरूको ग्यादरिङमा बसेँ मैले, उहाँहरूले अनि के हो हजुरहरूको शिक्षाको भिजन भने मैले, बुढा नीलकण्ठ जस्ता स्कुल चाहिँ सातै प्रदेशमा खोल्ने भन्नुभयो। म मजाले हाँसेँ। बुढा नीलकण्ठमा लगभग 500 रोपनी जग्गा छ, त्यो कसको हो? सरकारको हो। तपाईँको त्यसको भाडा तिर्नु पर्दैन। त्यो संरचना कसले बनाइदियो? ब्रिटिसले बनाइदियो। त्यसको मर्मत मात्रै गरे पुग्छ, होइन? अहिले हाम्रा बाग्लेजीले तपाईँको 15 करोडभन्दा बढी बजेट छुट्याउनु भयो। प्रत्येक शिक्षा मन्त्रीले 6 देखि 7 करोड बजेट पनि उहाँले बाग्ले के हुनुहुन्छ मैले, अनि उहाँको चाहिँ के भयो, तपाईँको 6-7 करोड जसले पनि तपाईँको त्यहाँ छुट्याएको छ।
बाग्ले भन्नुभयो, उहाँ त वाग्ले होइन र?
त्यति मात्रै होइन, प्रत्येक बच्चासँग 25,000 रुपियाँमा 5 क्लासको उहाँले शुल्क 25,000 लिनुहुन्छ। त्यति मात्रै गर्नुहुन्न, भर्ना हुँदा 2,65,000 रुपियाँ लिनुहुन्छ। अनि त्यस्तै स्कुल सातै प्रदेशमा तपाईँको खोलेपछि अहिले नेपालको शिक्षा सुध्रिन्छ भनेर हाम्रा राष्ट्रपाका नेताहरूको बुझाइ छ। के यही हो त? यही 7वटा प्रदेशमा यस्तै महँगो, यीभन्दा महँगा स्कुल त प्राइभेटले पनि खोलिदिएछ। उहाँहरूलाई महँगा स्कुल चाहिएको हो कि? अहिले त तपाईँले देख्नुभयो होला, मैले यही तपाईँहरूकै टेलिभिजनमा योभन्दा 3-4 महिना अगाडि एउटा उद्घोष गरेको थिएँ, नेपालमा राज्यले निजी विद्यालय चलाइरहेको छ भनेको थिएँ। सेना, पुलिस, अहिले सशस्त्रले के गरेको छ? निजी विद्यालय चलाएको छैन। त्यो सरकारको संयन्त्र होइन, चलाएको मात्रै रहेछ त। अहिले एउटा युनिटको, सशस्त्रको एउटा युनिटको घोटाला काण्ड हेर्नुहोस् त, एउटा एकाउन्टेन्टले 11 करोड रुपियाँ तपाईँको एक वर्षभित्र आफ्ना बोयफ्रेन्डको खातामा हालेको न्युज अहिले छ्यासछ्याप्ती आइरहेको छ नि त। त्यसैले सुधार गर्नुपर्ने ठाउँ कहाँ छ भन्ने कुरा चाहिँ राज्यले बुझ्नु पर्यो, अर्थमन्त्रीज्यूले बुझ्नु पर्यो, शिक्षा मन्त्रीज्यूले बुझ्नु पर्यो। जुन क्षेत्र आफै सुधारिएको छ, आफै निचोरिएर बसेको छ, बल्ल बल्ल सर्भाइभ भएको छ, त्यो क्षेत्रमा तपाईँको न्याकेको न्याके गर्नुहुन्छ। आफू माताहतमा तपाईँको करोडौँका भ्रष्टाचार पनि देख्नुहुन्न, करोडौँका लगानी पनि देख्नुहुन्न, त्यत्रा संरचनाहरूको हिनामिना भएको पनि देख्नुहुन्न। त्यति मात्रै होइन, आफूले बजेट पढ्दै गर्दाखेरि सम्माननीय के अरे तपाईँको सम्मानित अर्थमन्त्रीज्यूले बुझ्नु पर्दैन, मैले विनियोजन गरेको बजेटको लगभग 50% बजेट चाहिँ सही सदुपयोग हुन सकेको छैन भनेर मेरै सरकारी आँकडामा आइरहेको छ भन्ने कुरा उहाँले बुझ्नु पर्दैन भन्ने कुरा हो कि। त्यसैले हामी हरेक कुरामा क्लिन छौँ, तर राज्य चलाउने मान्छे क्लिन छैन।
निजी क्षेत्रका सबै कर्मचारीहरू सुरक्षा कोषमा आबद्ध हुनुपर्ने भनिएको छ र शिक्षकहरू, शैक्षिक क्षेत्रका कर्मचारी पनि आबद्ध हुनुपर्ने अनिवार्य छ। तर धेरै संस्थाहरूले चाहिँ गराएका छैनन् पनि। शिक्षकहरूलाई आबद्ध गराइएको छ कि छैन सुरक्षा कोष?
यस्तो हो, एउटा चाहिँ ट्रस्टको नि हामीलाई अभाव भएको हाम्रो शिक्षक साथीहरूलाई होइन। दोस्रो चाहिँ के हो भने मैले अघि नै भने नि, हाम्रो केही पनि स्थायी छैन, हाम्रो संस्थै स्थायी छैन। योभन्दा तपाईँको एक वर्ष अगाडि यही भदौमै हो हामी आन्दोलनमा थियौँ, तिमीहरूलाई चाहिँ 15 वर्षपछि तिमीहरू स्वतः चाहिँ समुदायको सम्पत्ति हुँदैछौ भनेर हाम्रा सम्पत्तिमाथि धावा बोलेको अवस्था छ। त्यसैले हाम्रो संस्थै सुरक्षित नठानिकन हामीसँग काम गर्ने 100% शिक्षक कर्मचारी एसएसएफमा जान्छन् भन्ने कुरा यो विश्वसनीय कुरा होइन। र त्यहाँ जम्मा गरेको पैसा भोलि राज्यले दिन्छ नै भन्ने कुराको पनि के ग्यारेन्टी छ? हिजो स्वास्थ्य बिमाको हाम्रै अर्थमन्त्रीज्यूको भिडियो भाइरल भइरहेछ त, गगन थापा स्वास्थ्य मन्त्री हुँदाखेरि फलानु गरेको यति राम्रो उति राम्रो भन्नुभएको छ, अहिले आएर हामी 1 लाख रुपियाँ दिन सक्दैनौँ भन्दै हुनुहुन्छ। यस्तो लाचार सरकारलाई विश्वास गर्न सक्ने हाम्रो शिक्षक कर्मचारीसँग एउटा त्यो सम्भावना कम भयो। तर पनि हामीले हरेक संस्थाहरूलाई एसएसएफमा सामेल हुन आह्वान गरेका छौँ र भइ पनि सक्नु भएको छ धेरै। अर्को तपाईँको के हो भन्नुहुन्छ भने युके जाने, अमेरिका जाने, अस्ट्रेलिया जाने वेटिङ जबका रूपमा पनि उहाँले शिक्षण पेसा निजी शिक्षण संस्थालाई छान्नु भएको छ। उहाँहरू 6 महिना, वर्ष दिन, 8 महिना त्यहाँ छिरेको एक वर्षभित्र वर्षमा 2-3 जना हाम्रा शिक्षक कर्मचारी साथीहरू बाहिर जानुहुन्छ। एउटा त्यो कुराले नै असर गरेको छ। तेस्रो, 31% तपाईँको जम्मा गर्ने कुरा आफैमा व्यवहारिक कुरा होइन, तपाईँहरूले पनि फिल गर्नुभयो होला। तपाईँको 30-40 हजारको जागिर खाएको छ, 25 हजारको फ्ल्याट छ, उहाँहरूका ग्यास र डिजलका भाउ तपाईँको एकैचोटि तपाईँको सगरमाथालाई छुन्छन् होइन। अनि त्यो पैसा बचत गर्दाखेरि मैले भने नि त, करोड कमाउनेलाई पो 10,000 20,000 50,000 केही होइन होला त, 40,000 कमाउनेलाई त 10,000 त ठुलो माने राख्छ नि, राख्दैन र भनेको। त्यसैले यी व्यवहारिक कठिनाइहरूका कारणले 100% विद्यालयहरू र शिक्षक कर्मचारीहरू जान नसकेको अवस्था हो। यसलाई सहजीकरण गरिदेऊ भनेको हामीले, यो कमसेकम 30%लाई अलिक घटाउ न, व्यवहारिक बनाऊ न भन्ने कुरा चाहिँ हाम्रो अहिले पनि छलफल छ। तर हाम्रा छलफल, हाम्रा प्रयत्नहरू करिब करिब निष्प्रभावी जस्ता छन्।
एसईई पछि धेरै विद्यार्थीहरूको विदेश जाने चाहिँ अनिवार्य जस्तै भएको छ नेपालीहरूको होइन। हरेक विद्यार्थीहरू के गर्ने भन्दा अब हामी विदेश जाने भन्ने नै आउँछ। खासमा यो नेपालको शिक्षा प्रणाली कमजोर भएर हो कि बेरोजगारीले हो?
यो केही पनि होइन। एउटा त तपाईँको नेपाल बस्नु भनेको सामाजिक रूपले केही नबिकेको भन्ने भाष्य भयो, त्यो तपाईँले नै बनाउनु भएको छ, मैले नै बनाएको छ, समाजको प्रत्येक युनिटले बनाएको छ। एउटा त्यो हो। दोस्रो कुरा के हो भने तपाईँ हरेक मान्छेलाई गाली गर्नुहुन्छ कि, कुरा बुझ्नुभयो नि। यहाँ तपाईँको सम्भ्रान्त परिवारको मान्छे जसको बुवा मम्मीको मन्थली इन्कम तपाईँको 4 लाख 5 लाख छ बिजनेस मार्फत अथवा केही मार्फत होइन, त्यस्तो बच्चाहरू पनि किन बाहिर जान्छ त भन्दा तपाईँ उसलाई बाँच्नै दिनुहुन्न कि। विद्यालय चलाउनुहोस् चोरफटा हुने, तपाईँको ठेकदारी गर्नुहोस् चोरफटा हुने, तपाईँ उद्यमशीलता त केही गर्नै भएन। कृषक हुने मारमा पर्नुपर्ने, बिचौलियाले सेक्नुपर्ने होइन, तपाईँको शिक्षक हुनु गाली खानुपर्ने। अनि एउटा राजनीति बाहेक अरूमा लागेको मान्छे त नेपालमा बस्नै नसक्ने अवस्था छ। अब मेरा छोराछोरी अथवा तपाईँका छोराछोरी तपाईँको पेसामा लागेको बापत तपाईँले गाली खानुहुन्छ, समाजको तिरस्कार खानुहुन्छ भने तपाईँका छोराछोरी तपाईँले गरेको पेसामा आउने कि नआउने होइन।
हो।
अनि एउटा कुरा तपाईँ कल्पना गर्नुहोस् त, समाजले कल्पना गर्नुहोस् त, के जब सिकरबाट मात्रै देश अगाडि बढेको छ त? जब प्रोभाइडरबाट देश बन्ने होला नि त। यहाँ त बिजनेस गर्नु, जब क्रिएसन गर्नु भनेको अपराध भयो नि त। त्यसैले यो सामाजिक मनोविज्ञानलाई तपाईँले जुन दिनसम्म परिवर्तन गर्न सक्नुहुन्न, बाहिर जाने विद्यार्थीहरूलाई त के तपाईँको लेबर काम गर्न जाने मान्छेलाई पनि तपाईँ रोक्न सक्नुहुन्न। अरबमा गएर 30,000मा खुसी हुने मान्छे आज दिनको 1,500मा यहाँ ज्यालादारीमा काम गर्न ऊ किन इच्छुक छैन? आज तपाईँले सामान्य ज्यालादारी काम गर्नुभयो भने दिनको 1,500 पाउनुहुन्छ, त्यो भनेको के 45,000 होइन, अथवा ल 5 दिन छुट्टीमा बस्नुहोस् तपाईँको 38-40 हजार होइन।
हो।
तर त्यही व्यक्ति किन तपाईँको अरबमा गएर ऊ त्यो चर्को घाममा काम गरिरहेको छ भन्दाखेरि हामीले सामाजिक वातावरण बनायौँ कि बनाएनौँ त? नेपाल बसे बापत त केही पनि होइनस् भन्ने भाष्यबाट हामीले उसलाई मुक्त गर्न सक्यौँ कि सकेनौँ, त्यो मानसिकताबाट मुक्त गर्न सक्यौँ कि सकेनौँ भन्ने कुरामा चाहिँ हामीले सोच्न नसकेका कारणले यो विद्यार्थी मात्रै होइन, तपाईँको यो जनशक्ति पनि बाहिर गएको अवस्था हो।
हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। तपाईँ लगायत एन प्याप्सनका तर्फबाट तपाईँहरूका माग शिक्षा मन्त्री सामु के के राख्न चाहनुहुन्छ यही स्टुडियो मार्फत?
हजुर, हाम्रो के अब मागै छैन, उहाँहरूले सुन्दै सुन्नुहुन्न। हामीले भनिहाल्यौँ, हामी यो 3% क्षमता शुल्क उहाँहरूको भारी बोक्न सक्ने अवस्थामा हामी छैनौँ।
उहाँहरूले कुन विधि मार्फत गऱ्यो भने त देशभरि एउटा सरकारको खाता खोलेर तपाईँको खाता नम्बर दिए भयो नि, तपाईँले प्राइभेट स्कुल चलाउनु भएको रहेछ, यो खातामा के अरे प्राइभेट स्कुललाई छान्नु भएको रहेछ, यो बापत तपाईँलाई यति दण्डित गरेका छौँ, यो खातामा यति पैसा हालिदिनुहोस् भन्ने भयो नि। हामीले फी स्ट्रक्चर उहाँहरूको सरकारको निकायमा पठाएकै छौँ, सरकारको उहाँहरूको नगरपालिकालाई युज गरे भयो नि, होइन? फलानु स्कुलले यति फी लिइरहेको छ, यो पेरेन्ट्सले यति तिरेको छ, यो पेरेन्ट्सलाई चाहिँ हामी यति चाहिँ यो खातामा हालिदिन अनुरोध गर्छौँ भने भएन र। त्यसैले हाम्रा गुनासा, हाम्रा सल्लाह सुझाव उहाँहरू सुन्नुहुन्न। उहाँहरूका पिएलाई त भेट्न गाह्रो भइसक्यो, अब उहाँहरूलाई भेट्न हामीलाई समस्या भएको छ। हामीले प्रयत्न गरेका छौँ, डायलग गरौँ, यसलाई बढाएर नलैजाउँ भन्ने हो, तर उहाँहरूले सुन्ने अवस्था हामीले महसुस गरेका छैनौँ।
अभिभावक र विद्यार्थीलाई यहाँको सन्देश के छ? अभिभावकले आफ्नो विद्यार्थीलाई स्कुल छान्दाखेरि के के कुरामा ध्यान दिने, कस्तो स्कुल पढाउने?
होइन, विद्यालय छनौटमा तपाईँले कति पैसा तिर्दैछु पहिले त्यो कुरा मूल्याङ्कन गर्नुहोस्। त्यो तिरे बापत के के दिन्छु भनेको छ, किनभने ओपन कुरा हुन्छ, यसमा लुकाउनु पर्ने केही पनि कुरा हुन्न। इन्ट्रा करिकुलर एक्टिभिटिजहरू के के दिन्छु भनेको छ, तपाईँको बच्चा बस्ने क्लासरुमहरू कस्तो छ, देखाउने ठाउँ मात्रै डेकोरेसन गरेको छ कि या तपाईँको पुरै स्कुल प्रिमिसेस तपाईँले भिजिट गर्नुभएको छ कि होइन। अब तपाईँको 900-1000 विद्यार्थी राखेर 10वटा क्लासरुम मात्रै राम्रो बनाइरहेछ कि अथवा उसका भएका 80-90वटै क्लासरुम तपाईँको क्लास बनाउन योग्य छ कि, यस्ता कुराहरू हेर्नुहोस्। उसको इन्टरनल करिकुलम कस्तो छ होइन, राज्यले दिएको करिकुलम त एउटै छ, त्यो बाहेक उसले आफ्नो चाहिँ त्यो करिकुलमसँग एक्स्ट्रा आफ्नो इन्टरनल करिकुलम कसरी मिट गरिरहेको छ, त्यो करिकुलम मात्रै बनाएको छ कि त्यसलाई इम्प्लिमेन्ट गर्न सक्ने किसिमको जनशक्ति उसँग छ कि छैन र त्यो डेली गराउन उसले सकिरहेको छ कि छैन, यस्ता कुराहरूलाई मोनिटरिङ गर्नुहोस्। त्योभन्दा पनि बढी आफ्ना छोराछोरीहरूलाई क्वालिटी टाइम दिनुहोस्। तपाईँ पैसाका पछाडि मात्रै नभाग्नुहोस्, पैसा तपाईँको पछाडि भाग्ने वातावरण बनाउनका लागि तपाईँका छोराछोरीहरू हेल्दी र ह्याप्पी हुन जरुरी छ। त्यो हेल्दी र ह्याप्पी हुनका लागि परिवारले प्रोपर टाइम दिन जरुरी छ। तपाईँ प्रोपर टाइम दिनुहोस् बच्चालाई चाहिँ, त्यो भएपछि धेरै समस्याका समाधानहरू हुन्छन्।
अहिले सरकारले एसईलाई प्रदेशलाई नै जिम्मा दिने पनि भनेको छ, त्यसको अधिकार के छ यसमा तपाईँको धारणा?
होइन, ठिकै छ, केही छैन। मूल्याङ्कनको एउटा विधि हो होइन, यो स्कुलको शिक्षकले विश्वास गर्दा पनि बिग्रिहाल्ने कुरा केही होइन। तर हाम्रो चाहिँ पूर्वीय दर्शनको एउटा कुरा के हो भने घोक्ने, रट्ने र पढ्ने नै भन्ने हो। अहिले युरोप पनि त्यतातिर गइरहेको छ होइन। त्यसैले यसको मूल्याङ्कन विधि पनि पहिलेदेखि थियो, यसलाई चाहिँ प्रदेशबाट गर्दाखेरि हाम्रो त्यसमा केही आपत्ति छैन, हामी सहयोग गरेर जान्छौँ।
हस्, यहाँको आजको समय र संवादका लागि धन्यवाद।
यहाँको पनि यो महत्त्वपूर्ण समय यो निजी विद्यालय सञ्चालकहरूका तर्फबाट नेसनल प्याप्सनलाई दिनुभयो। नेसनल प्याप्सन र समग्र निजी शिक्षालयहरू भन्छौँ म त, हाम्रा 13,000 विद्यालयहरू छन्। ती 13,000 विद्यालय र यसका डाइरेक्ट शैक्षिक लगानीकर्ता लगभग 70,000भन्दा बढी छन्। ती सबै लगानीकर्ताका तर्फबाट AP1 टेलिभिजनलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। आज हामीले एपी टक टाइममा नेपालको निजी शैक्षिक क्षेत्रका समग्र विषयमा र सरकारका पछिल्ला निर्णयहरूका बारेमा छलफल गरेका थियौँ। एपी टक टाइमको आजको समय सकिएको छ। हामीलाई बिदा दिनुहोस्। नमस्कार।